लिन्छ। यदि नुनिलो अमिलो भए नुनिलो अमिलोको स्वाद लिन्छ, उसले रोज्दैन। रोज्ने तृष्णा हो। रोज्ने के हो? अहिले यो शरीरकै राजा जस्तो भएर बसेको अरू हो कि तृष्णा हो? आँखामा गएर पनि रोज्छ, कानमा बसेर पनि रोज्छ, नाकमा बसेर पनि, अहिले जिब्रामा बसेर पनि ऊ यो शरीर रूपी संसारकै मालिक भइरहेको छ। ए यो स्वाद त मन पर्दैन, यो चाहिँ म खान हाल, यो चाहिँ मनपर्छ, कसले हो? बिचरा जिब्रोले रोज्छ त। जुन स्वाद लिने जिब्राले, तर उसले चाहिँ रोज्दैन, गएर तृष्णाले गएर गुरु गरिदिएको हुन्छ। जिब्राले त खुर्सानी गरममै टोक्यो भने पिरो भयो, यो पिरोको स्वाद त लिन्न भनेर छोडिदिन्छ त। पिरो भयो भने उसले पिरोको स्वाद उसले भोगिरहेको छ, तर यसलाई चाहिँ मन परेन, चित्त नबुझाउने दोष आयो। हेर्नुहोस् है, राम्रो मिठो चाहिँ अर्को फेरि यस्तो खाले लिँदै तृष्णाले फेरि र बसेर एउटा टेबलमा या घरमा एउटा दोकानमा या होटलमा एक जग्गा गएर के खाने होला, तल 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 बनाएको भने केले बनाउँछ? तृष्णाले। यो वितर्कहरू, यो वितर्क चित्त, उद्धस्त चित्तहरूको आल लिएर यो तृष्णा त्यहाँ आउँछ। अनि आल लिएर आउँछ, यता हेर्दा त त्यहाँ के छ, आँखालाई पनि उतैतिर फर्काउँछ, उतापट्टि फर्किँदा के छ त्यहाँ, अनि सबै उसले रोज्छ, यो चाहिँ ठिक छ होला, यो मगा। हेर्नुहोस् है, कुनै कुरा यो त अलिकति सहन्न कि होइन, नसहेबहरू दबाई खाम्ला, आज चाहिँ हो केले हो? तृष्णाले नसनी तक खिलाउन पुग्छ तृष्णाले। त्यही भएर जिब्रालाई निस्वार्थी बनाउन पर्यो भन्ने बित्तिकै यतिखेरको मौसम कस्तो छ, म कुन ठाउँमा छु, कस्तो मौसम छ, के खान योग्य छ, के चाहिँ अयोग्य छ, कुनले चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ, कुनले चाहिँ स्वास्थ्यलाई बाधा गर्छ भन्ने पहिलो ज्ञानले त्यसलाई हेरेर बाँच्नको लागि लिने हो, बाँच्नको लागि लिने हो। आफ्नो स्वास्थ्य राम्रो हो र आफ्नो स्वास्थ्यलाई कल्याण गर्न आफूलाई पनि आहार हुनको लागि लिने हो। यो चाहिँ निस्वार्थी आहार। मिठो र नमिठो भनेर रोजारोज गरेको चाहिँ स्वार्थी आहार। निस्वार्थी भएर बस्नुपर्छ भनेको यिनी छेउडै द्वारमा हेर्न पर्छ निस्वार्थी हुनलाई। कतिवटा द्वारमा? स्वार्थी हुने कि निस्वार्थी हुने? खाँदाखेरि पनि बाँच्नको लागि खाने कि खानको लागि बाँच्ने? बाँच्नको लागि खाने भनेको चाहिँ बाँचेको चाहिँ के गर्ने त फेरि? बाँचेको के को लागि? अहिले यो बाँचेको क्षणिक समय कुन जग्गा काम लगाउने त भन्दाखेरि फेरि फेरि यो दुःखमा कहिले नआउने जग्गामा काम लगाउने। सोहम नुन इतो गन्त्वा योनिम लब्धान मानुषिम। यदि अब कुनै कथमकाल मलाई चाहिँ मनुष्य जन्म मिलिगएछ यदि भने मैले अब चाहिँ कहिले पनि यो चार अपाय नआउने गरी अकुशल भने केही नगरिकन अरे वदन्य शील सम्पन्न शील सदाचार परिपूर्ण भएर निस्वार्थी बनेर चाहिँ कुशलम धेरै प्रकारका शील समाधि प्रज्ञा कुशलहरू बहुम धेरै प्रकारका कुशलहरू कहामी गर्नेछौँ। फेरि वापस यो दुःखमा कहिले नआउने गरी। तब हामी आएको बाटो त्यो बाटो भगवानले सबै नै त्यही बाटोबाट त्यसो भन्दै नै आएका हुन्। भगवानले सबै नै त्यही बाटोबाट त्यही भन्दै आएका हुन्, तर मनुष्य संसारमा आउने बित्तिकै सबै बिर्सेका हुँदाखेरि थाहा हुँदैन, तर आउँदाखेरि त त्यसरी नै हो तपाईँ हामी आएका पनि। तर अहिले त्यतिखेर भनेको यतिखेर बिर्सिम, अहिलेको यो भवमा आइपुग्दा के भयो? बिर्सिम। अहिलेको त के आजभन्दा 6-7 वर्ष अगाडिका कुरा त कति बिर्सिसक्यौँ, र आजभन्दा हामी सानामा बालकमा भएका कुराहरू पनि बिर्सिसक्यौँ भने नरकमा भएका कुरा त एउटै पनि सम्झना सबै बिर्सेकाले गर्दाखेरि मान्छे फेरि स्वार्थीमै डुबेका हुन्छन्। बिर्सेकाले गर्दा स्वार्थीमै। साँच्चै त्यो देख्ने भने, त्यो नबिर्सिने थिए भने, त्यो देख्ने भने निस्वार्थी भएर आचरण गर्ने थिए। अहिले वदन्य शील सम्पन्न शील सदाचार राम्रो भएर चाहिँ जस्तै आँखालाई पनि कान नाक जिब्रो जस्तै आहार पनि बाँच्नको लागि खान्छु, खानको लागि बाँच्नको लागि खान्छु, मिठोको लागि मिठो खान बाँचेको के गर्नलाई हो? ध्यान भावना आचरण गर्न, ध्यान भावना आचरण गर्न, ध्यान भावना आचरण गरेर सम्पूर्ण यो दुःखको कारण निवारण, सधैँभरको नित्य सुख शान्ति उयोको निर्वाण प्राप्तिको लागि बाँच्छु।
कि धेरै धन सम्पत्ति कमाउनको लागि बाँच्ने? जति नै धन सम्पत्ति थुपार्छु भने त भने अनित्य जम्मा गरेको त हो, नित्य छ। चोर हरन्ती राजानो अघि दक्ष नसती अथ अन्धे न जहति शरीर सपरिग्रहम। चोर हरन्ती राजानो, अर्को एक चोर हरण गर्छ, राजाले हरण गर्छ। अघि दक्ष वा नसती, आगाले पनि नाश गर्छ, जलले पनि नाश गर्छ। अथ अन्धे न जहति, अथ आफ्नै अन्धा ज्ञान नभइएका या विवेक ज्ञान नभइएका, माता पिताको गुण उपकार नजान्ने, अलिकति पनि विवेक ज्ञान नभएका मूर्ख छोराछोरीहरूले पनि नाश गर्छ। यदि त्यसबाट जोगियो भने पनि शरीर सपरिग्रहम, आफू देह त्याग हुँदा नाश हुन्छ, आफू मर्दा नाश हुन्छ। भने यो सबै जति अनित्य, त्यो अनित्य जम्मा गर्नलाई बाँचेको पनि बाँचेको किन हो? ध्यान भावना, यो दुःखबाट छुटकारा हुने मार्ग आचरण गर्नको लागि बाँचेको हो। त्यही बाँच्नलाई खाएको, त्यही बाँच्नलाई खाएको, त्यही बाँच्नलाई लाएको किन? आफ्नो लज्जा छोप्न, गर्मी ठण्डालाई सुरक्षा गर्न, आफ्नो अङ्ग सुरक्षा गर्न, गर्मी ठण्डाबाट सुरक्षा हुन, आफ्नो लज्जालाई सुरक्षा गर्नको लागि लगाएको। दंश मकस वाता तप, किरा भुसुना मच्छर आदिले नटोक्नलाई सुरक्षा गर्न लगाएको। कुनै स्वार्थी भएर अरूलाई देखाउन, मेरो त यति दामको, मेरो त यो देशको भनेर फुटानी गर्न हो त? के को लागि लगाएको भन्दा अघि भने चाहिँ आफ्नो शरीरलाई शीत उन्न, अरे शीत सपटिघाताय उन्न सपटिघाताय, शीत चिसोलाई सुरक्षा गर्न, जाडोलाई सुरक्षा गर्न, या उन्न गर्मीले नपोल्नको लागि पनि सुरक्षा गर्न यसरी लगाएको। दंशमक किरा भुसुना मच्छर आदिले टोकेर जताततै डाबरो नबसालुन् भन्नको लागि पनि सुरक्षा गर्न, आफ्नो दुर्गन्ध भएको अङ्गलाई छोपेर आफ्नो लज्जालाई सुरक्षा गर्नको लागि लगाएको हो। लगाएको स्वार्थको लागि हो त? र लगाएको भने त्यो तरिकाले अब अहिले कुन देशमा के चालु छ त्यस्तै भनेर त्यो खोज्नलाई हो त? आजकल त जमानाको पछि लाग्ने पनि हुन्छ नि त कोही कोही सहरमा। लज्जालाई छोप्न लगाउने झन् नछोपिने नै खाले छन् नि कोही कोही, छन् कि छैनन्? असल लगाएको लज्जा छोप्न भनेर लगाएको लज्जै। र स्वार्थी निस्वार्थी भन्ने कुराहरू, र निस्वार्थी भएर आफू लगाएको आफूलाई शरीर सुरक्षा गर्छ, न्यानो हुन्छ भइ त भयो, न्यानो हुन्छ भइ त भयो। यो अशुभलाई बेरेको त होइन त। अशुभ भनेको यो दुर्गन्ध, सम्पूर्ण दुर्गन्ध भरिएको शरीर, एक किसिमले हेर्ने भने सबै कचडा भर्ने डब्बा जस्तो त हो यो शरीर। सबै भित्र राम्रो छ त, कचडा भर्ने डब्बा हो। अहिले जति छ सबै यहाँ भित्र राम्रो चाहिँ के चाहिँ छ? मुखबाट उल्टी भए पनि कचडै हो नि, त्यसबाट फेके पनि कचडै, जति द्वारबाट निस्किने पनि किन कचडा निस्केको भन्दा कचडै भरिएको छ, सबै कचडाको डब्बा। अहिले यहाँबाट यो माथिको छाला एक पात्र मात्रै उक्काइदिएर, यो छाला एक पात्र मात्रै उक्काइदिएर घाममा बस्ने भने तब हामीले चिल र कौवा र झिँगा धपाएर सकिँदैनौँ। बसाउँछ कोही मान्छे पनि छेउ पर्न। अहिले त यहाँको त्यो दुर्गन्धभित्र पुरा बाफिरहेको छ, पुरा त्यसको बाफ उडिरहेको छ र हो त्यो बाफ बाहिरसम्म नआओस् भन्नको खातिर एक भित्र एउटा आन्द्राले बेरेको छ, त्यहाँबाट अर्को आन्द्राले बेरेको छ, त्यहाँबाट मासुले बेरेको छ, अनि एउटा पातलो मासुले माथि एउटा बाक्लो मासुले बेरेको छ, अनि त्यो मासु यिनलाई पनि सबै एक एक गरी त्यो बिचौलित नहुँदा नसाले एक एक गरिबाट बाँधेको छ, अनि त्यहाँदेखि एउटा बाहिर एउटा बाक्लो छालाले फेरि त्यसलाई बेरेको छ, अनि माथिबाट पातलो छालाले त्यसलाई छोपेको छ। सबै त्यो दुर्गन्ध धेरै भएर बाहिर ननिस्कियोस् भन्नको खातिर। त्यही पनि 2 दिन जति यसो अलिकति पानीले सफाइ गरिएन भने दुर्गन्ध त यही छालाबाट पनि निस्किन थालिजान्छ। त्यति दुर्गन्ध छ, राम्रो छ। यही दुर्गन्धलाई बेरिदिने पट्टि त हो यो एउटा, कसैलाई फुटानी गर्न हो त? यही दुर्गन्धलाई बेरिदिने, 2 दिन बेरेकालाई यसो निकालेर फेरि सुँघिहेर्नुहोस् त कस्तो हुन्छ, फेरि धुन पऱ्यो कि परेन?
फेरि धुन पर्यो, दुर्गन्धलाई बेर्ने पट्टी हो। एक एउटामा प्याइन गर्न पर्ने कुरा पनि कुन देशको जुन देशको भए पनि पट्टी त हो, केही फरक छ त? र हो यसरी आफूले यो लगाउनलाई पनि आफ्नो हिरी, आफ्नो लज्जालाई परिपूर्ण छोप्नको लागि र आफ्नो अङ्ग सुरक्षा हुनको लागि र किरा भुसुना मच्छरहरूले यो जताततै टोकेर डाबरहरू नबसालुन् भनेर सुरक्षा हुन र आफ्नो शीत चिसो जाडो र गर्मीलाई सुरक्षा गर्नको लागि यो वस्त्र लगाएको हो। कुनै स्वार्थ र कसैलाई देखाउन लगाएको पनि होइन। त्यसरी निस्वार्थी वस्त्र लगाउनु, निस्वार्थी आहार खानु, निस्वार्थी दृश्य हेर्नु, निस्वार्थी शब्द सुन्नु, निस्वार्थी गन्ध लिनु, अरे निस्वार्थी चिन्तन गर्नु, स्वार्थी चिन्तन नगर्नु। निस्वार्थी चिन्तन भनेको कुनै तृष्णामा बग्ने चिन्तनहरू नगर्नु, लोभले चिन्तन नगर्नु, लोभका चिन्तनहरू नगर्नु। किन त्यो लोभका चिन्तनले आफूलाई कल्याण दिन्न। पहिले यति दाम त आएको थियो नि, त्यतिखेर बेचेको भए बरु बेचेको बेचेको होइन रहेछ, अहिले त कति पनि भन्दैनन्। हेर्नुहोस् है, अब त्यो तृष्णाको चिन्तन विषय भन्ने बित्तिकै यहाँ जलाउन थालिगयो, जलाउन थालेको थालेन। अनि त्यो आगो कहाँबाट आएको? आफ्नै स्वार्थीले आगो आएको, अरू बाहिरबाट ल्याएर बाल्दिएको हो त? आफ्नै स्वार्थले यहाँ आगो आफै जलाएर आफै डढिएको छ। अरू कसैले डराइदिन पर्छ? डराएको कसले हो? त्यतिखेरै बेच्दिन पर्ने रहेछ अनि पिर गरौँ। अनि कोही कोही हुन्छ नि त, त्यो पनि छैन त। राति अनि त्यही सोधा गरेर निन्द्रा पनि छैन, निन्द्रा पनि छैन। कोही कोही ठाउँमा छ नि त। अनि यसो छेउछेउमा सबै स्वाँ स्वाँ गरेका छन्। होइन, मलाई एक्लै किन होला, खाना त सबैले खाइन्छ यो घरमा, आखिर पिर चाहिँ मलाई मात्रै, मलाई मात्रै फेरि यिनीहरूलाई केहीको मतलबै छैन। हेर्नुहोस्, ऊ त आनन्द सुतेका माथि फेरि रिस खनिन्छ नि, यिनीहरूलाई केहीको मतलबै छैन, जति भएको पिर चाहिँ मैले नै गरिदिन पर्ने, फेरि सबै हाम्रो पिर गरिदिनु भएर कसैले पनि भनेछ र? कसैले भनेको पनि छैन। त्यो आफू आफ भित्र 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 जलाएको आगो हो। त्यो चिन्तन नगर्नु, त्यो चिन्तन कति कल्याण गर्छ त। के चिन्तन गर्नु भन्दाखेरि यही शरीरको चिन्तन गर्नु, यही मनको, यो मनको स्वभाव कस्तो छ, यो मन पनि त अनित्य रहेछ, यो रूप पनि अनित्य छ, यो मन रूप अनित्य भनेपछि के चिज छ र नित्य चिज? त्यही शरीरलाई बारम्बार मनन गर्ने भने ज्ञान हुन्छ। के हुन्छ? सोच्नु छ भने शरीरलाई नै हेरेर सोच्नु, बाहिर नसोच्नु। अरे बाहिर सोचे आगो आउँछ। के आउँछ? आगो आउँछ। धेरै पिर लाग्यो भने निन्द्रा लाग्दैन, निन्द्रा लागेन भने ठन्डामा पनि उठेर पानी खानुपर्छ उठ्दै परे। र त्यही भएर भगवानले के भन्नुभएको छ भन्दा आखिरीमा के भन्नुभएको छ भन्दाखेरि, अरे जो चाहिँ रातभरि जागृत जस्तो हुन्छ त्यसको लागि रात लामो हुन्छ, जो चाहिँ तागत छैन बहुत कमजोर छ त्यसको लागि अलिकति बाटो पनि लामो हुन्छ। जसले चाहिँ धर्मलाई नै अलिकति पनि मनन गर्न जानेको छैन, आफ्नो विषयमा उसले आफ्नो यो मनको यो रूपको विषयलाई मनन गर्न सक्दैन, धर्मलाई जान्दैन भने त्यसको संसार लामो छ, त्यसको संसार दिघ जागरतो रतिम दिघ सन्तस यो जनम दिघ बाला न संसारो सद्धम अभिजानतम। त्यसमा आखिरीमा भगवानले भन्नुभएको दिघ जागरतो रतिम रतिम रात्रिमा जागरतो, शोक चिन्ता परेर निन्द्रा नलागेको ननिदाएको व्यक्तिको रात्रि दिघ लामो हुन्छ। आजको रात किन यति लामो भयो भन्ने बनाउँछ। घरे सिरानी अप्ठ्यारो भयो कि भनौँ, घरे के अप्ठ्यारो भयो कि भनौँ, अप्ठ्यारो भयो भनेर यता फर्का तै पनि छैन। सिरानी अप्ठ्यारो त होइन, मन अप्ठ्यारो। के अप्ठ्यारो? ननिदाएको व्यक्तिलाई रात्रि लामो भए झैँ, कमजोर व्यक्तिलाई बाटो लामो भए झैँ, मूर्ख व्यक्तिलाई संसार लामो हुन्छ, कहिले छुटकारा हुँदैन। र निदाएको व्यक्तिलाई रात्रि छोटो हुन्छ, तगडा व्यक्तिलाई बाटो छोटो हुन्छ, ज्ञानी व्यक्तिको लागि संसार छोटो हुन्छ। संसारलाई समाप्त गरेर ऊ संसारबाट पार भएको निर्वाण जान्छ।
र तपाईँ हामीमा रात लामो छ भने बाटो पनि लामो हुन पुग्छ, अनि संसार पनि अब त्यो लामो लामो बनाउनु के छोट्याउने, छोट्याउने भने निस्वार्थी भएर बस्न पर्यो। राम्रो चिन्तन मात्रै गर्नु, नराम्रो चिन्तन नगर्नु। र कसैले आफूलाई नहुँदो भनेको त्यो सोचेर चिन्तन पनि नगर्नु। भन्नु सकियो नि, यहाँ कानमा त छैन, अब यहाँ ल्याउने, यहाँको त उत्तिखेर सकिसकेछ भने यहाँको पनि उत्तिखेरै सक्दैन। उदक लेखुपमा हुनु, उदक लेखुपमा भनेको पानीमा लेखे जस्तो, यस्तो कोरिन्जेल पानीमा यस्तो लाइन चले जस्तो हुन्छ, उत्तिखेरै छैन। यहाँ पनि उत्तिखेर उत्पत्ति सक्यो छैनमा राखिदिइहाल्नु, त्यसलाई फेरि वापिस नसम्झिनु। सम्झे चिन्ता हुन्छ, पिर हुन्छ, जलाउँछ, अनि त्यही जलाएकाले अशान्ति हुन्छ, अहिले पनि हानि, पछि पनि हानि। भने यो नहुँदो नराम्रो विषय, चिन्ता हुने विषय, पिर लाग्ने विषय, लोभ हुने विषय, डाँड हुने विषय, आरिस हुने विषय, नराम्रो उत्पत्ति हुने विषय केही पनि नसोच्नु, कल्याण हुनेलाई मात्रै सोच्नु हो। त्यो कल्याण हुनेलाई मात्रै सोच्नु भने आफूलाई शान्ति हुन्छ। जेसुकै होस्, काम भए पनि ठिकै छ, काम नभए पनि अहिले योभन्दा हुने ठुलो काम अर्को, अरूको बाहिर भातको काम त्यस्तै भए पनि निर्वाणको काम त भात र निर्वाण कुन ठुलो हो? भात र निर्वाण कुन ठुलो हो? पैसा जति नै कमाए पनि आखिर खाने त त्यही भात होइन त, त्यहाँभन्दा बढ्ता के छ? त्यति खाने लाउने हो, नकमाए पनि खाने लाउने त भइरहेछ, कमाए पनि। र त्यति मात्रै हो भनेदेखि अब त्यतिमै खाने लाउनुमा चिन्ता नगरिकन, भाततिर अब चिन्ता नगरिकन निर्वाणतिर चिन्ता गर्ने। संसार लामो भयो, कहिले न मैले देखिबाट कति जन्म भएर आए आए अझै कति जन्म हुने हो, यही पारा हो भने अब त भयो, संसारबाट छुटकारा हुने मार्ग आचरण गर्छु, यतिखेर कोसिस गर्छु। ठाउँमा काम हुँदा त के गर्नु, ठाउँमा जान्न ध्यान गर्छु, फाइदा भएन त। एक जग्गा ग्रुपमा हुने भने उसले एउटा कुरा उसले एउटा कुरा गर्दा गर्दै चिन्ताका कुरा निकाल्न थाल्छन्, उसले त्यसमा आफू पनि थप्यो ऊ पनि थप्यो, गर्दा गर्दै अन्त तिनै कुरा राति सोचाइ आउँछ अनि निन्द्रा लाग्दैन। भने तिनै कुरा केही पनि सुन्दैन, कल्याण हुने सुन्छु, समाधि हुने सुन्छु, प्रज्ञा हुने सुन्छु, निर्वाणको बाटोमा जान्छु। यतिखेर कमाउने बाटोमा जान नसके पनि निर्वाणको बाटोमा कुन बाटोमा जाने? अहिले दुर्लभ भएको मनुष्य जन्म पनि मिल्यो, अनि दुर्लभ भएको भगवानको शासन पनि छ, दुर्लभ भएको सद्धर्म श्रवण सत्य धर्म सुन्न पनि अहिले मिल्दैछ। अब दुर्लभ भएको धम्मानु धम्म पटिपत्ति ध्यान भावना हो यो पनि दुर्लभ छ अरे। धम्मानु धम्म पटिपत्ति भनेको चाहिँ सही यो परमार्थ धर्मलाई जानेर भइएको भावनालाई धम्मानु धम्म पटिपत्ति। ध्यान गर्दै नभएकोलाई चाहिँ भनेको होइन, ध्यान गर्यो भन्दैमा त होइन, सही प्रकारको यो धर्मलाई जानेर परमार्थलाई जानेर, यो मन र रूपको स्वभावलाई जानेर, म मेरो सत्ता प्राणी स्त्री पुरुष नभइएकोलाई जानेर, अनि जानेको ज्ञानले धर्म र ज्ञान एकनास यसरी जोडिएर गएकालाई धम्मानु धम्म पटिपत्ति भनिन्छ। धर्म र ज्ञान के हो? धर्म भन्ने के हो जान्नुभयो होइन? यही नाम रूप यो पञ्चखण्ड। पञ्चखण्ड भनेको हात खुट्टा ज्यान टाउको मासु छालालाई भनेको होइन। अहिले क्षण क्षणमा उत्पत्ति विनाश भइराख्ने संस्कार धर्मलाई, र संस्कार धर्म त पछि पछि भन्दै जाँदा बुझ्नुहुन्छ। र त्यो धर्म र ज्ञान भएकोलाई धम्मानु धम्म पटिपत्ति त्यो पनि दुर्लभ छ। हो त्यो दुर्लभलाई जानेर बुझेर सफल गरेर अनि श्रद्धा सम्पत्ति अरे पाँचमा के हो? श्रद्धा सम्पत्ति। अधिक श्रद्धा, अधिक श्रद्धा, कसैले हल्लाएर नहल्लिने श्रद्धा, कसैले बाधा गरेर नबिग्रिने श्रद्धा, अचल श्रद्धा हो त्यो हुनु पनि दुर्लभ छ। हो त्यो दुर्लभ। अब दुईटा दुर्लभ चाहिँ तपाईँ हाम्रो हातमा छ। तिनटा दुर्लभ त पहिला पहिलाको प्रार्थनाले पुरा भयो। भगवानको शासन, मनुष्य जन्म, सत्य धर्म सुन्न, यिनी पहिला पहिलाको प्रार्थनाले पुरा भयो। अब अहिलेको तपाईँ हाम्रो बच्चो बन्नको कोसिसले पुरा गर्ने दुईटा हो। कतिवटा? दुईटा हो नि। दुईटा दुर्लभलाई पुरा गरियो भनेदेखि संसार छोटो भयो। के भयो? संसार छोटो भयो। त्यो दुर्लभ धम्मानु धम्म प्रतिपत्तिमा टेक्ने बित्तिकै, जब परमार्थ धर्मलाई जान्यो भन्ने बित्तिकै यता चार अपायको ढोका त बन्द भइगयो।
यता धर्ममा टेक्ने बित्तिकै बाटोमा आयो नि त, गल्ती हुँदैन बाटोमा आएपछि। बाटोमा आउने बित्तिकै अपायको ढोका चाहिँ बन्द भइगयो। र अहिले चाहिँ अहिलेको यहाँको देशमा अपायको ढोका बन्द गर्ने सम्म चाहिँ कोसिस गर्न पर्यो। यहाँबाट पनि भगवानले कसरी बन्नुहुन्छ, कहाँसम्म पुगे बन्नुहुन्छ भनेर जसरी बताउनु भएको छ त्यही तरिकाले मैले कोसिस गरेर भन्दछु। र तपाईँ पनि अहिले भनाइमा तपाईँको बुझ्दै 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 सँगसँगै ज्ञान आउन सक्यो भने चाहिँ बन्द गर्न सक्नुहुन्छ। ज्ञान सँगसँगै आउन सकेन र छोडियो भने त त्यो भन्न सकिँदैन। तर सुनेको पारमिता हुन्छ, तर बन्द त हुँदैन। बन्द चाहिँ ज्ञान सँगसँगै आउन सक्नु पर्यो। र अहिलेसम्ममा त ज्ञान सँगसँगै आएछ होइन त? आएछ। हिजो चाहिँ अलिकति प्रज्ञाको अलिअलि सुरुक्त भएको थियो र अहिले धेरैजना हुँदाखेरि कोही अब ध्यान शिविर चढेका पनि हुनुहुन्छ, कोही शिविरै नचढ्नु भएको पनि हुनुहुन्छ, कोही धर्मै नसुन्नु भएको पनि हुनुहुन्छ, कोही अलिअलि सुन्नु भएको पनि हुनुहुन्छ। त्यसो हुँदा सबैले बुझ्ने गरी मैले चाहिँ आस्ते आस्ते भन्दै जान्छु। कति दिनको भन्ने कुरालाई पनि हटाइदिनु पर्यो। 15 दिनको भन्ने नै अपर्ची भ्याइन्छ, त्यसो भए 15 दिनको पनि नलिने नि, जति दिन भयो होस् तर बाटोमा चाहिँ आइपुग्नु पर्यो। कहाँ आइपुग्नु पर्यो? बाटो कहाँ छ? बाटो भन्ने कुरा फेरि यता हेर्नु होला। त्यो बाटो कहाँ छ? बाटोमा हिँड्ने केले? ज्ञानले। ज्ञान चाहिँ कहाँ छ? छ। ज्ञान त बुझेको बल्ल ज्ञान हुन्छ। ज्ञान चाहिँ कहाँ छ भन्दा बुझेको ठाउँमा ज्ञान छ, नबुझुन्जेल भएको छैन। ज्ञान कहाँ छ? अहिले नै छ त भन्दा होइन, अहिले बुझेको बेला ज्ञान छ, खण्डलाई जानेको बेला ज्ञान छ, नजानेको बेलामा यो पहिलेदेखि बसिराख्ने चिज पनि होइन। जब त्यो ज्ञान बाटोमा टेको भन्ने बित्तिकै बाटो देखियो, बाटो देखिसकेको व्यक्ति संसारमा हराउँदैन। र बाटोसम्मलाई चाहिँ कोसिस गरौँला। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि फेरि भोलि अगाडि बढाउँला। आजलाई चाहिँ यतिमै समाप्त गरौँ। सब्बितियो विभजन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तरायो सुखी दीर्घायुको भव। अभिवादन शीलिस्त नित्यम उड्डा पचाइनो चत्तारो धम्म वढन्ति आयु वर्णो सुखम बलम।
साधु साधु।